आजको वर्ल्डमा एउटा कुरा के क्लियर छ भने जबभन्दा बढी इम्पोर्टेन्ट कुरा स्किल हो, because skills create opportunities. नमस्ते एभ्रिवन, म सुरेश र मेरो आजको टपिक रहेको छ स्किल एन्ड लर्निङ। यो डिजिटल जर्नी सुरु गरेपछि मैले धेरै नयाँ स्किल्सहरू सिक्न थालेको छु। सबैभन्दा पहिलो स्किल कम्युनिकेसन स्किल। पहिले म आफ्नो कुरा एक्सप्रेस गर्न हिचकिचाउँथेँ, तर अहिले मान्छेसँग कन्फिडेन्टली कुरा गर्न, कनेक्ट गर्न र एक्सप्लेन गर्न सिक्दैछु। दोस्रो स्किल कन्टेन्ट क्रिएसन। भिडियो बनाउने, आफ्नो स्टोरीहरू सेयर गर्ने, मेसेज डेलिभर गर्ने अनि भ्यालु सेयर गर्ने। मलाई पहिला क्यामेरा अगाडि आउन डर लाग्थ्यो, तर अहिले प्र्याक्टिस गर्दै कन्फिडेन्स बढ्दैछ। तेस्रो skill digital learning skill. Online टुल्सहरू use गर्ने, प्लेटफर्म्सहरू बुझ्ने र नयाँ टेक्नोलोजी एडप्ट गर्ने। एन्ड अनेस्टली यो स्किल आजको दुनियाँमा धेरै पावरफुल छ। चौथो स्किल हो time management. Family, business, learning and content creation सबै ब्यालेन्स गर्न सिक्दैछु। पाँचौँ स्किल प्रब्लम सोल्भिङ माइन्डसेट। पहिले समस्या आउँदा स्ट्रेस फिल हुन्थ्यो, च्यालेन्ज भनेको प्रब्लम हो जस्तो लाग्थ्यो, तर अहिले सोलुसन खोज्ने ह्याबिट डेभलप हुँदैछ। छैटौँ स्किल हो कनेक्टिङ पिपल। फरक मान्छेहरूसँग कनेक्ट हुने, उनीहरूको जर्नी बुझ्ने अनि लर्निङ एक्सचेन्ज गर्ने। अर्को इम्पोर्टेन्ट स्किल भनेको self discipline, because no one is pushing me, I am pushing myself every single day. आज मैले बुझेको कुरा के हो भने स्किल्सले चाहिँ कन्फिडेन्स बढाउँछ अनि हाम्रो ग्रोथ हुन्छ। डिग्री मात्र होइन, रियल लाइफमा स्किल्सले डाइरेक्सन दिन्छ। सोसल मिडियामा हामी सक्सेस देख्छौँ, तर त्यसको पछाडि लर्निङ, प्र्याक्टिस र इम्प्रुभमेन्टहरू हुन्छ। यदि अहिले कसैले मसँग कुनै स्किल्स नै छैन भनेर सोचिरहनु भएको छ भने don't worry, skill start हुन्छ लर्निङबाट एन्ड लर्निङ स्टार्ट हुन्छ डिसिजनबाट। आज बिगिनर हुनु कुनै प्रब्लम होइन, आजको बिगिनर नै फ्युचरको चाहिँ एक्सपर्ट बन्ने हो। त्यसैले म सिकिरहेको छु, इम्प्रुभ गरिरहेको छु अनि हरेक दिन ग्रो भइरहेको छु। And I believe skill will shape my future. यदि यहाँहरू पनि सिक्दै अगाडि बढ्न चाहनुहुन्छ भने send me a message. Stay healthy and stay happy. See you tomorrow.